केही समय अघि पहिरोमा परेर काभ्रेको पनौती 1 भन्ज्याङकी 31 वर्षीय छोरी सविता सापकोटाको मृत्यु भयो। अहिले उनका छोरा 5 वर्षीय बालक काजकिरिया गर्न बसेका छन्। बाबुको पहिचान नखुलेपछि सविताको छोरा किरिया बसेका हुन्। गत असोज 12 गते शनिबार बिहान सुतेकै ठाउँमा रामप्रसादका 31 वर्षीय छोरी सविता र रश्मिलालाई पहिरोले पुरेको थियो। भोलिपल्ट मात्रै उनीहरूको शव भेटिएपछि दाह संस्कार गरिएको थियो। 10 दिनबाट राखेर 12 दिनमा सकाउने गरी क्रियाकर्ममा राखिएको स्थानीय तुलप्रसाद सापकोटाले बताए। छोरीको श्रीमानतिरको कुनै सम्पर्क र सम्बन्ध नै नभएको अवस्था रहेको तथा गोत्र परिवर्तन भएपछि बाबुले पनि क्रियाकर्म गर्न नमिल्ने अवस्थामा सानो बच्चालाई क्रियाकर्ममा राखिएको हो। साथै श्रीमान बच्चा जन्मिनु अघिदेखि नै सम्पर्कविहीन रहेको बताए भने घटनापछि 10 दिनको दिन कर्ममा राखेर 12 दिनमा क्रियाकर्म सकाउने तयारी रहेको समेत बताए। क्रियाकर्म गराउने गुरु कुशा देवीका राममणि अधिकारीले पनि घर थर केही पहिचान नभएकोले दुःखमा रहेको परिवारलाई एउटा कर्म फुकाइदिन 5 वर्षको बच्चालाई क्रियाकर्ममा सहभागी गराएको बताए। उनको परिवारको पहिचान केही खुलेको छैन। सुत्केरी भएको 3 दिनमा श्रीमान श्रीमती र बच्चा छोडेर हिँडेको भन्नेसम्म सुन्यौँ, तर घर थर केही जानकारी भएन। तसर्थ कुण्डली हेरेपछि नाम जुराइदिएर प्रक्रिया मात्रै फुकाइदिएको हो, उनले भने। बाबु रामप्रसादले घरमा सुतिरहेका बेला दुई छोरीहरूको पहिरोमा परी ज्यान गुमेको थियो। उनले बचाउन जाँदा आमा घाइते भएकी र मेरुदण्डमा गम्भीर चोट लागेर धुलीखेल अस्पतालमा उपचार भइरहेको बताए। आफूले ज्याला गरी कमाएको सम्पत्ति सबै पहिरोले लगेको र बच्चाको स्याहार तथा स्वास्थ्यका लागि सहयोग गरिदिन आग्रह समेत गरेका छन्। उनले भारी बोकेरै 5-6 जनाको परिवार पालिरहेका छन्। साउदीमा रहेका नेपालीहरूले सहयोग गर्न थालेका छन्। सहयोग रकम केही दिनभित्र रकम सङ्कलन गरेर हस्तान्तरण गरिनेछ।